यहाँहरू सम्पूर्णमा नमस्कार है। यो चाहिँ म एकछिन यो नाम्खा गाउँपालिका अन्तर्गत रानीसैन भन्ने ठाउँको यो हिमालको बारेमा अलिकति केही कुराहरू आफूलाई थाहा भएको, आफूलाई बुझेको केही कुराहरू भन्न चाहन्छु। यो चाहिँ के हो भने यसको नाममा नै एकदमै इतिहास बोकेको हो। यो भनेको रानीसैन भन्छ। परापूर्वकालमा राजा रानीको पालामा राजा रानीहरू एक किसिमको वनभोज खाने ठाउँ, एक किसिमको अब छुट्टी मनाउने ठाउँ जस्तो रहेछ। एकदमै मनमोहक दृश्य सैपाल हिमाल, जो चाहिँ समुद्री सतहदेखि 7040 मिटर उचाइमा अवस्थित छ। यसको फेदमा एउटा ठुलो हिमताल रहेको छ। त्यो तालको नाम चाहिँ भूतताल भन्छ हाम्रो उसमा मातृभाषामा। भनेपछि यो ठाउँ रानीसैन चाहिँ एकदमै मनमोहक दृश्य भएको, माथि चट्ट हिमाल भएको, त्यसपछि तल त्यो बिचबाट नदी बग्छ। त्यो नदी यस्तो कलकलाउँदो नदी बग्छ कि तपाईँको स्वच्छ सफा सङ्लो नदी बग्छ। त्यो नदी यस्तो समथर ठाउँमा बग्छ, त्यसले गर्दाखेरि त्यो नदी बगेको थाहै हुँदैन मान्छेलाई। अरू नदी बगे जस्तो गराङ गुरुङ आवाजै आउँदैन, सल्ल बगेको छ नदी चाहिँ। यस्तो घुमाउरो पाराले, यस्तो यस्तो पाराले नदी बगेर गएको छ। यो नदी हिमालको, सैपाल हिमालको फेददेखि बगेर कर्णाली नदीको कुवाडी भन्ने ठाउँमा, कुवाडी भन्ने ठाउँमा मिसिन जान्छ भने यहाँ चाहिँ प्रापूर्वकालदेखि हुम्लाको मान्छे, मुगुको मान्छे, बाजुराको मान्छे, बझाङको मान्छे, चार जिल्लाको मान्छेहरूको पहिला एक किसिमको व्यापारिक स्थल रहेछ। परापूर्वकालमा तपाईँको वस्तु विनिमयको चलन थियो। माथि बोटमा बस्ने भोटेहरूले ऊन, नुन, चिया लगायतको, जुत्ता लगायतको उपभोग्य वस्तुहरू ल्याएर तलको मान्छेहरूलाई दिन्छ भने तलको मान्छेहरूले चाहिँ चामल, गेडागुडी लगायतका उपभोग्य वस्तुहरू माथि दिएर यहाँ वस्तु विनिमयको हाट बजार लाग्ने गर्ने रहेछ। अब आजभोलि चाहिँ त्यो क्रम चाहिँ अलिकति घटेको जस्तो छ। जस्तो आजभोलि चाहिँ चामल ल्यायो भने माथिको मान्छेले पैसामा साट्ने गर्छ भने यहाँ अथाह पर्यटनको सम्भावना बोकेको छ। यहाँ चाहिँ एकदमै जडीबुटी चाहिँ धेरै यार्सा गुम्बादेखि लिएर पाँचौँलेदेखि लिएर गुची च्याउदेखि लिएर जटामसी, कटुको, बुल्थे प्रशस्त मात्रामा पाउँछ थाहा भएको कुराहरू। र राज्यले अझै थाहा पाउने कुराहरू, अझै अनुसन्धान कुराहरू धेरै छ जस्तो मलाई लाग्छ यो ठाउँमा चाहिँ। यहाँको मान्छेहरू जेठदेखि यहाँ आउने गर्छ भने गोरु लिएर आउँछ, पाठा लिएर आउँछ, खच्चरहरू, याकहरू लिएर आउँछ भने बर्खाभरि यहाँ बसेर गोरुहरू चरन गरेर उनीहरूलाई पालन गरेर असोजमा, कार्तिकमा चाहिँ आफ्नो ठाउँतिर फर्किने गर्दछ। त्यो बसाइको, त्यो बिचको 5-6 महिनाको बसाइको बिचमा चाहिँ उहाँहरूले आफ्नो गोरुहरू, आफ्नो गाईबस्तुहरू पालन गर्छ र त्यहाँबाट दुध दहीहरू प्रशस्त मात्रामा उत्पादन गर्छ। चौरीहरूले बाछो उत्पादन गर्छ। त्यो बाछोबाट प्रशस्त मनग्गे आम्दानी गर्छ। एउटा चौरीले एउटा बाछो पायो भने त्यो आजभोलिको रेटमा 35-36 हजार, 40 हजारसम्मको रेटमा बेच्ने गर्दछ। र पाठाहरू पाल्छ। पाठाहरूबाट उनीहरूले जडीबुटी जङ्गलदेखि लिएर खच्चर आउने बाटोसम्म, गाडी आउने बाटोसम्म जडीबुटी ओसार पसार गर्छ र मान्छेहरूले पनि आफ्नो जीवनयापनको लागि जडीबुटीहरू खन्ने गर्छ। सकेको जति कसैले व्यापार गर्छ, जडीबुटी किन्ने गर्छ र बाँकी कसैले होटल पसल व्यवसाय गरेर आफ्नो जीवन निर्वाह गर्ने गर्दछ। र यो ठाउँमा चाहिँ तपाईँको अब गाडीको हिसाबले, आउने ठाउँको हिसाबले, रुटको हिसाबले भन्नुहुन्छ भने तपाईँहरू विदेशबाट आउनुहुन्छ भने सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुहुन्छ र त्यहाँबाट जहाजमा नेपालगञ्ज हुँदै सिमकोट आउनु पनि सक्नुहुनेछ र काठमाडौँबाट आउनुहुन्छ भने, गाडीमा आउनुहुन्छ भने त्यो गाडीको बाटोबाट सिधै काठमाडौँ, नेपालगञ्ज, सुर्खेत हुँदै हुम्लाको सदरमुकाम सिमीकोट हुँदै यो नाम्खा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत यो माथि हिमालको पछाडि आजभोलि रोड छ, छोटे भन्छ, त्यहाँसम्म गाडी आइपुग्छ। त्यहाँबाट मान्छे, नर्मल मान्छे नर्मल हिँड्ने हो भने एक दिनमा 6-7 घन्टामा यो रानीखर्क भन्ने ठाउँमा पुग्छ। त्यहाँसम्म गाडीमा आउनुभयो भने होइन, सिमीकोटबाटै हिँड्छु भने तपाईँ नर्मल मान्छेलाई 2 दिन जति लाग्ने गर्छ, हिँड्नुपर्छ मजाले। अनि यो ठाउँमा चाहिँ एकदमै मनमोहक दृश्यहरू हेर्न सक्नुहुन्छ। यो ठाउँमा आफूलाई छुट्टी मनाउन, यो ठाउँमा भिडियोहरू सुट गर्न, फोटो खिच्न र यो ठाउँको विभिन्न लाखौँ किसिमको फुलहरू, मनमोहक दृश्यहरू आफूले आनन्द लिन सक्नुहुन्छ। र यहाँ एकदमै सुन्दर छ।
सुन्दर छ।
र यहाँ पहिला के हुन्थ्यो भने तपाईँको सञ्चार सुविधादेखि बाहिर थियो। अब हाम्रो यहाँ एकजना स्थानीय होटल व्यवसायी सोनाम लामाले टेलिफोन सेट ल्याउनु भएको छ। त्यो टेलिफोन सेटबाट आफूले चाहेको ठाउँमा आफ्नो घरमा अथवा आफ्नो कुनै पनि किसिमको प्रयोजनको लागि त्यहाँबाट फोन गरेर आफ्नो सञ्चारको सुविधा उपभोग गर्न सक्नुहुनेछ। र यहाँ तपाईँहरूलाई सुत्नको लागि, बस्नको लागि एकदमै स्थानीय प्रकारको होमस्टे किसिमको रहनसहन, बस्ने ठाउँहरू, सेवा सुविधाहरू पाउनुहुन्छ। त्यसै गरेर यहाँ चाहिँ मान्छेहरू एकदमै अब यसपछि आशा गर्छ मान्छेहरूले यो रोड चाहिँ अब त्यो छोटे लाग्नदेखि 10 किलोमिटर ठेक्का भइसकेर स्काइभेटर ल्याएर रोड बनाउँदैछ भने अबको मलाई लाग्छ यो राष्ट्रिय गौरवको आयोजनामा परिसकेको छ। अबको 3-4 वर्षभित्र यो रानीखर्कसम्मै रोड पुग्नेछ र रानीखर्कबाट रोड अगाडि लिएर तपाईँको तल कर्णाली कोरिडोर रोडमा मिसाउनेछ, त्यहाँ मान्छेहरू जान सक्नुहुनेछ। र यो ठाउँमा तपाईँहरूले एकदमै आफ्नो जीवनको आनन्द लिन, मनमोहक दृश्यहरू हेर्न चाहिँ एकदमै राम्रो छ। मैले यो माथि सिमीकोटबाट माथि नाम्खाबाट आउने ठाउँको बारेमा तपाईँलाई बताएँ र बाँकी तपाईँको तलबाट बाजुराबाट आउने, उता सिमीकोटबाट तल्लो रुटबाट तल्लो बेल्टबाट आउने अथवा कर्णाली कोरिडोर हुँदै सुर्खेतबाट आउनुहुन्छ भने तल कुवाडीबाट आउने ठाउँको बारेमा हाम्रो एकजना सर हुनुहुन्छ, उहाँ स्थानीय ताजाकोट गाउँपालिकाको प्रेम बुढा सर हुनुहुन्छ, उहाँले बताउनु हुने नै छ।
प्रेम बुढा।
र यो भन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने यो ठाउँ चाहिँ 4वटा जिल्लाको एउटा सङ्गम स्थल हो। यहाँ मुगुबाट मान्छे आउँछ, बाजुराबाट आउँछ, बझाङबाट आउँछ, हुम्लाबाट आउँछ र यो लगायत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरू पनि आएर यो ठाउँको मनमोहक दृश्यहरूको आनन्द लिइसक्नु भएको छ र तपाईँहरूले पनि नछुटाउनु होला। एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने तपाईँको यो ठाउँको बारेमा अलिकति अन्यलता के छ भने स्थानीयको जनमासमा यो ठाउँ चाहिँ कसैले नाम्खा गाउँपालिका अन्तर्गत पर्छ, कसैले यो खार्पनाथ गाउँपालिका अन्तर्गत पर्छ, कसैले यो पुरै बाजुरा अन्तर्गत पर्छ भन्ने कुरा अलिकति स्थानीयमा अन्यलता छ। यो अन्यलता पक्कै पनि यो अन्यलता रहनु हुँदैन भन्ने मलाई लाग्छ। अस्ति मात्रै बाजुराको एउटा पत्रकार रहेछ प्रकाश सिंह भन्ने चाहिँ, उहाँले, मैले चाहिँ उहाँको भिडियोहरू हेर्न पाएको छैन, मान्छेहरूले भन्ने गर्छ, स्थानीयहरूले भन्ने गर्छ, उहाँले यो ठाउँ चाहिँ पुरै बाजुराको ठाउँ हो, माथिसम्म बाजुराको ठाउँ हो भनेर भन्नुभएको छ अरे। त्यो एकदमै पक्कै पनि त्यो कुरामा केही पनि तुक छैन। उहाँ एकदमै चलेको पत्रकार, राम्रो पत्रकार रहेछ। उहाँ राम्रो पत्रकार रहेछ भने पत्रकारिताको धर्म निभाउनुहुन्छ भने उहाँले त्यस्तो भन्नु हुँदैन थियो। किनभने त्यो ठाउँको जुनसुकै ठाउँ पनि यो त एकदमै पर्यटन सम्भावना बोकेको ठाउँ हो, व्यापारिक क्षेत्र हो। यो ठाउँको चाहिँ एकदमै थाहा पाउनुपर्छ। यो ठाउँको नक्सामा होला, विश्व नक्सामा होला, यो ठाउँ उसको नेपालको नक्सामा होला, यो ठाउँको बाजुराको कुन कुन ठाउँ सिमाना कुन कुन ठाउँमा बाजुराको पर्छ, कुन कुन हुम्ला नाम्खाको पर्छ अथवा कुन हुम्ला खार्पनाथको पर्छ अथवा कुन ठाउँको पर्छ, यो नक्साहरूमा पक्कै देख्न सक्नुहुन्छ। यसको निकाय छ, गाउँपालिकाहरू छ, जिल्ला छ, मालपोत कार्यालयहरू छ, भूमि सुधार विभाग छ। त्यसले भोलि पक्कै पनि यो ठाउँको निर्धारण गर्नुहुनेछ कि त्यो ठाउँ यो सिमानाबाट उता हुम्ला हो, यो सिमानाबाट उता बाजुरा हो भन्ने कुरा चाहिँ तिनीहरूले निर्धारण गरेर निर्धारण हुने कुरा हो। यहाँ कुनै पत्रकार आएर, कुनै अमुक व्यक्ति आएर यो ठाउँ पुरै हुम्लाको हो अथवा यो ठाउँ पुरै बाजुराको हो भनेर त्यो भनाइमा केही पनि तुक छैन जस्तो लाग्छ, त्यो होइन पनि। र यो ठाउँमा चाहिँ मान्छेहरूले यो ठाउँलाई एकदमै अब प्रचार प्रसार र यो ठाउँलाई अझै पनि चिनाउनु आवश्यक छ कि यो ठाउँ अब विश्व सामु देखाउन सकियो भने स्थानीय मान्छेहरू, यहाँको स्थानीय मान्छेहरूको जीवनयापन माथि उकास्ने छ र यहाँको जडीबुटी अथाह सम्भावना जति जडीबुटीहरू छ, त्यो जडीबुटीहरू चाहिँ अनुसन्धान गरेर अझ नयाँ नयाँ किसिमको जडीबुटीहरू अनुसन्धान गरेर पत्ता लगाएर बजारसम्म लिने र त्यो उनीहरूलाई, स्थानीयहरूलाई उनीहरूको श्रमको उचित मूल्य पाउने आशा छ। र यो ठाउँ अब चाहिँ यो ठाउँमा यो रानीखर्क भन्ने ठाउँमा चाहिँ मान्छेहरू तल्लो बेल्टबाट हुँदै काठमाडौँ नेपालगञ्ज सुर्खेत हुँदै तलबाट आउने र सिमीकोटबाट हुम्लाको तल्लो विभिन्न किसिमको मनमोहक दृश्यहरू तपाईँको अदानचुली हुँदै ताजाकोट हुँदै आउने रुटको बारेमा हाम्रो एकजना ताजाकोटको स्थानीय सरले बताउनुहुन्छ। बताउनु
ल, अब सम्पूर्णलाई नमस्कार छ। हामी सबै यो भनेको ताजाकोट गाउँपालिकाबाट मैले बोलेको हो होइन। यहाँ रानी साइना भनेको यो हाम्रो लगभग चाहिँ हाम्रो हुम्लाकै पर्छ। यता चाहिँ माथि यो सैपाल हिमाल पर्छ। अनि धेरै म बोल्न त म जान्दैन के अरे होइन। अनि त्यो बढी बोल्न मलाई आवश्यक छैन मलाई होइन। यो भनेको अब हाम्रो माथि यो हिमाल हाम्रो सैपाल हिमाल पर्छ। यो भनेको हाम्रो यो हुम्लामै पर्छ यो। अनि अरू के भन्नलाई म त्यति बोल्न म जान्दैन होइन। अनि माथिबाट यता हाम्रो सिमकोट गाउँपालिकाबाट यता रोड पनि यहाँ नजिकै छोइसकेको छ। अब तपाईँको चाहिँ अब तल यताबाट पनि तल माथि यो कर्णाली करोड भन्छ नि, त्यो पनि अब छिटै जोडिँदैछ अब है। त्यो अब गऱ्यो भनेपछि यो विभिन्न किसिमको यो जडीबुटी यहाँ हाम्रो यहाँ प्रशस्तै पाउँछ। यहाँ तपाईँको चाहिँ यता थोथोरै हुन्छ, यता यो माथि त्यो के हुन्छ त्यो साह्रो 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 यो भनेको यो हाम्रो जडीबुटीको उसमा क्षेत्रै हो यो हाम्रो हुम्ला जिल्लाको। यो भनेको हाम्रो रानी साइना भनेको हाम्रो हुम्लाकै पर्छ। त्यति म भन्दै म ऊ हुन्छ ल।
धन्यवाद।